यसपटकको प्रतिनिधि सभामा केही सांसदहरूलाई लिएर व्यापक चासो छ। सामाजिक क्षेत्रबाट चर्चा कमाएका यस्ता सांसदहरूले यसपटक प्रतिनिधि सभामा प्रवेश गर्दैछन्। जनताको मन जितेर संसदमा इन्ट्री गरेका उनीहरूको भूमिकालाई लिएर सर्वत्र चासो छ। यसपटकको निर्वाचनमा पत्रकारिताबाट चर्चा कमाएका रवि लामिछाने पनि संसदमा प्रवेश गर्दैछन्। लामिछानेले लामो समयदेखि भ्रष्टाचार, अन्याय, अत्याचार र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै आएका छन्। लामिछाने जस्तै सांसदमा पहिलो प्रयासमै डेब्यू गर्ने सांसद हुन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाही। जुम्लाबाट निर्वाचित उनी भ्रष्टाचार विरुद्धको अभियान चलाएर चर्चामा आएका थिए। निर्वाचन अघि राप्रपामा प्रवेश गरेका उनी पनि प्रतिनिधि सभामा नछिर्दै चर्को गरी सरकारका कामको विरोध गर्न थालिसकेका छन्। खरो स्वभावका शाहीले रेशम चौधरीलाई जेलबाट छुटाउन सरकारले फौजदारी कार्यविधि संहिता संशोधनका लागि ल्याएको अध्यादेशप्रति आक्रोश व्यक्त गरेका छन्। नयाँका लागि कति अनुकूल होला संसद? यी दुईजना मात्रै होइन, गैर राजनीतिक पृष्ठभूमिबाट निर्वाचन अघि मात्रै चर्चामा आएर प्रतिनिधि सभा सदस्य बन्नेहरूको जमात पनि यसपटक प्रतिनिधि सभामा छ। शपथ नलिँदै उनीहरू जुर्मुराउन थालिसकेका छन्। पुराना दल र नेताको विरोध गर्दै उदाएका सांसदहरूलाई आफूले बाँडेका सपना पूरा गराउनु पर्ने दबाव पनि छ। पुराना दलहरूबाट कमै युवा र नयाँ अनुहारले स्थान पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले भने युवाहरूलाई स्थान दिएको छ। कच्चा राजनीतिज्ञ र संसदीय राजनीतिबारे ज्ञान नहुने भएकाले नयाँ अनुहारका लागि संसद त्यति सहज नहुने पनि बताइन्छ। एमालेसँगै राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक प्रतिपक्षी हुने सम्भावना बढी छ। थापाको शैली पनि उस्तै। त्यसो त यसपटक नेकपा एमालेसँग पनि सरकार गठनका लागि आवश्यक पर्ने बहुमत छैन। प्रतिनिधि सभामा एमालेसँग 78 सांसद छन्। अघिल्लो पटकको निर्वाचन मार्फत पहिलो पार्टी बनेको एमाले यसपटक दोस्रो ठूलो दल हो। एमालेको ध्यान सरकार बनाउने भन्दा पनि प्रतिपक्षमा बस्ने भएको एमालेका नेताहरू बताउँछन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङवाङले सरकारमा जानेबारे गृहकार्य नभएको बताए। एमाले यसपटक पुराना सांसदहरूलाई प्रतिनिधि सभाको समानुपातिकमा दोहोर्याएन। समानुपातिकमा पुराना सांसदलाई नदोहोर्याए पनि संघीय संसदमा एमालेका पुरानी नेताहरूको दबदबा छ। पुराना नेताको वर्चस्व रहे पनि केही नयाँ अनुहारले समेत यसपटक एमालेबाट पनि सांसद बन्ने अवसर पाएका छन्। पहिलो प्रयासमै संसदमा इन्ट्री गर्ने मध्येका एक हुन् सूर्य थापा। प्युठानबाट निर्वाचित भएका थापा खरो स्वभावका कारण पनि बेला बेलामा विवादमा आइरहने नेता हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार बनेका बेला थापाको स्वभावलाई लिएर आलोचना हुने गरेको थियो। उनले आफ्नो स्वभावलाई सांसद निर्वाचित भएपछि पनि कायमै राखेका छन्। खासमा सांसदको शपथ नखाँदै विकास निर्माणदेखि राष्ट्रिय राजनीतिमा खरो उत्रनुलाई अन्यथा मान्दैनन्। सांसद जनताको प्रतिनिधि पनि भएकाले जनतासँग जोडिएका हरेक निर्णयबारे बोल्नुपर्ने केहीको तर्क छ। सांसदले कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने भनेर लगाम लगाउन नहुने केहीको भनाइ छ। यस निर्वाचनबाट निर्वाचित केही अनुहारमाथि जनताको ठूलो विश्वास रहेको छ। विगतका दिनहरूमा उनीहरू राजनीति बाहिर रहे पनि जनता र देशको पक्षमा आवाज उठाएकोले संसदमा उनीहरूको सहभागिता अर्थपूर्ण हुने धेरैको बुझाइ छ। संसद सचिवालयले दिनेछ प्रशिक्षण। संसदको अधिवेशन आह्वान भइ नसकेको र निर्वाचनको परिणाम आइसकेको यो बीचको अवधि सांसदहरूका लागि कुलिङ पिरियड पनि हो। सभामुख र उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सांसद मतदाता रहनेछन्। पार्टीमा संसदीय दलको नेता चयनदेखि प्रधानमन्त्री चयनमा समेत सांसदहरूले अधिवेशन आह्वानपछि भूमिका निर्वाह गर्नुपर्नेछ। सरकार निर्माण गर्ने, कानून बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने र संसदीय सुनवाई गर्ने मुख्य प्रतिनिधि सभाको जिम्मेवारी हो। निर्वाचन आयोगले बिहिबार संसद सचिवालयलाई निर्वाचनको परिणाम सहितको पत्र पठाएको थियो।